राम नाम सत्य खै त म मात्रै हो क्या?
दाइ, तपाईँ नै काफी हुनुहुन्छ यो फिल्ममा। दाइ, ट्रेलरको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
ल।
एक्साइटेडै छु, खुसी छु।
दाइ, बाह्रगाउँ 2 बनाउनका लागि यो राम नाम सत्य आउनलाई ढिलो भएको हो?
तेरो क्वेसनै बुझेँ।
बाह्रगाउँ 2 बनाउन सुटिङले गर्दाखेरि राम नाम सत्य आउनलाई ढिलो भएको हो भनेको बुझ्नुभयो कि भएन?
राम नाम सत्य चैत्र 27मा रिलिज छ।
अँ।
आज अब एकैछिन पछाडि ट्रेलर आउँछ।
हजुर।
है, बाह्रगाउँ 2 अब फ्लोरमा जाने तयारीमा हो। त्यो चाहिँ दसैँमा रिलिज हुन्छ।
दसैँमा रिलिज।
दाइ, यो किन त्यो एकदम धेरै स्लिम भएको देखियो नि, के हो कारण?
फिल्म होइन, यस्तै हो। म मोटो कहिले थिएँ म?
अलि धेरै नै स्लिम देखियो, यो केही तयारी हो?
होइन, होइन, यस्तै हो है।
आफूभन्दा आधा उमेरको हिरोइनहरू भएको कारणले मेन्टेन गरे होला।
समीरसँग दाइ भाइको रोल खेल्न सक्छु भनेर होइन, खेली पनि सकेको छु, अझ खेल्दैछु। कलाकार भएपछि जे पनि गर्न सकिन्छ।
हजुर।
सबजना हाम्रो कलाकार।
है। ताली ताली ताली।
झन्डै क्यामेरा गयो।
ओ ल ल ल, यहीँ बसौँ हामी, तलै बसौँ है।
राम्रो छ, राम्रो छ। नेचुरली।
नाइस। दिदी, कतिको एक्साइटेड हुनुहुन्छ राम नाम सत्यको लागि?
एकदमै एक्साइटेड होइन?
हो, अनि दर्शकहरूलाई चाहिँ के कुराले चाहिँ यो फिल्म हेरौँ हेरौँ जस्तो लाग्छ?
सो एक्साइटेड। सबै कुरा अब हुन्छ नि, not just action, त्यसको इमोसन एस्पेक्ट्सहरू सबै कुरा राम्रो छ। हेर्नु, अहिले ट्रेलर हेरेपछि कुरा गरौँ लाग्ने।
हो, त्यो त गरिहाल्नुपर्छ है।
शिवु, यता चिनाएको छ? को हो उहाँ? चिनेको छैन?
अँ, चिनाइदिउँ न।
चिनेको छैन?
ल शिवु।
हो र?
तिमीले चिनेको छैनौ?
अब चिन्छु।
ल,
होइन, म त कोही देखेँ थिएँ।
को भनेर त अनुमान लाउ त।
खै ठ्याक।
गेस, ऱ्यान्डम कसैको मम्मी हो।
हजुरको मम्मी हो? होइन।
फेस मिल्छ नि होइन?
खास खास यसो चिनाइदिनु न ल, म चिन्न चाहन्छु।
ल, एउटा ऱ्यान्डम एक्ट्रेसको गेस गरेर, उहाँको मम्मी हो, एकदम टप एक्ट्रेसको मम्मी हो।
मम्मी एक्ट्रेसको विराट।
एक्ट्रेस शिवु।
ए एक्टर, ए ठ्याक्कै मिसाएन नि त मलाई नि, धेरैजना आर्टिस्टसँग चोकिन्छु।
सम्राज्ञीको मम्मी हो।
ए नमस्ते, बल्ल चिने, अब चिने, अब बिर्सिन्न है कहिले पनि। ल एउटा फोटो।
आज लुगा के लाउने भनेर सल्लाह भयो कि भएन तपाईँहरू बिच? भएको थियो?
एक महिना अगाडिदेखि थिएँ क्या।
प्रायः कलर मिलाउँछ नि, कलर तपाईँहरूको अलिक फरक फरक।
होइन, स्टाइल मिलाएको, कलर चाहिँ डिफ्रेन्ट गर्नु पऱ्यो।
वा
ल, यहाँहरूलाई बेस्ट विसेस।
ल माथि।
सरोज शाह, विनुता बिमली, सुदीप बास्कोटा, रामहरि खड्का, जनक बर्तौला, रितस वर्मा, अरुण शाही, भुवन पाण्डे, हेमा खड्का, लोकेन्द्र जीसी, नरेन्द्र सिजापति, भावना केसी, दुर्गाबहादुर शाही, देवेन्द्र शाही, दीपक शाही, तुलराज शाही, मिना परियार। नेपाली ग्ल्यामर हरेक इन्डस्ट्रीलाई विगत लामो समयबाट योगदान दिइरहनु भएको छ। भिलेनको रूपमा, कलाकारको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ आदरणीय प्रशान्त ताम्राकार दाई। कनिजजीको नाम मैले अघि नै लिइसकेँ, उहाँलाई मैले बोलाएँ। फेरि पनि अर्को एकजना सशक्त कलाकार कनिज कोइरालाजीलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको उपस्थितिको लागि यो हलमा अलिक ठुलो आवाजमा ताली बजोस्, अलिक ठुलो हल्ला होस् भन्ने अपेक्षा हामीले गरेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए भाइ, मैले मेरो नाम भने होइन क्या, प्रशान्त दाईको नाम लिएको थिएन। तिमीले के भने त्यो डबल डबल नबोलाउ न।
ठिक छ, धन्यवाद।
यो सँगसँगै आज उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र पत्रकार सङ्घ नेपालका सम्पूर्ण पदाधिकारी, कार्य समिति सदस्य, प्रतिनिधि र सदस्यहरूलाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै निरन्तर चलचित्र पत्रकारितामा लागिरहनुभएका र पत्रकारितामा सक्रिय रहिरहनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि पनि धेरै धेरै धन्यवाद र स्वागत। र अर्को चाहिँ अलिक ठुलो जिम्मेवारी हो यो, तपाईँ हामी सबैलाई एक ठाउँ जमघट गराउने जिम्मेवारी, यो चलचित्रको मिडिया कोअर्डिनेटर विजय आवाज। अब चाहिँ हामी एकैछिन तपाईँहरू उतै गएर बसिदिनु होला, थोरै एक मिनटको मेरो काम छ, त्यसपछि तपाईँहरूलाई बोलाउँछु म। यो वर्ष सफलता सँगसँगै नेपाली चलचित्रले स्टार र सुपरस्टारको उपमा दिएका हौँ, तर उहाँभित्र यति धेरै एक्सनको खानी छ कि मन लाग्यो। बाँकी कुराहरू माइकलजी।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम मलाई यो चलचित्र एक अलि हेभी प्रोजेक्ट भएर मलाई साथ दिने हाम्रा निर्माण पक्षका उपेन्द्र शाहीज्यू अनि किशोर भट्टज्यू, हाम्रो को प्रोड्युसर दमन बहादुर चन्दज्यू, अर्जुन सिनारज्यू र हाम्रो तेजबहादुर चतुरजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मैले तपाईँहरूलाई थाहा छ होला, बङ्गलामुखीमा यो स्टार्ट हुँदाखेरि विराज दाईलाई ढोगेर सुरु गरेको थिएँ। आज म त्यो दिन आज फेरि स्मरण गराउन चाहेँ। फेरि पनि दाईसँग मैले आशीर्वाद लिएँ। आज रुँदिनँ, 100% रुँदिनँ। र सम्पूर्ण युनिट, मेरो युनिट, श्री भाइ अनि त्यसपछि नवराज, एकदमै मेहनती हाम्रो बन्दे प्रसाद, बिहान 4 बजी सेटमा पुग्ने हाम्रो डिओपी मानकृष्ण सर लगायत सम्पूर्ण टिम।
दाइलाई धेरै धेरै मिस गरेको छौँ हामी सबैजनाले। अन्तिम समयसम्म पनि उहाँले सिनेमामा काम गरेर जानुभयो र समग्र रूपमा सिनेमा हामीले काम गरेको छौँ। डिरेक्टरको गाइड अनुसार नै सबै टिमले राम्रो काम गर्नुभएको छ र यसको रिभ्यू यहाँले दिनुहोला, यति भन्न चाहन्छु।
नमस्ते, सवादी खा। सो मेरो नेपाली त्यस्तो राम्रो छैन, तर सकेसम्म मैले चाहिँ
नेपाली इङ्ग्लिस मिक्स गर्दा हुन्छ।
म सकेसम्म नेपाली नै बोल्छु। यो नेपाली हो।
ट्राई गर्नु न।
सो म first of all thank you so much to our team होइन, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो र धेरै नै गाह्रो हुन्छ कि म थाइल्यान्डबाट नेपाल आएँ, घरको धेरै याद आउँछ होइन, तर उहाँहरूले मलाई कहिले पनि लाइक त्यस्तो फिल गराउनु भएन, यो पनि आफ्नै घर हो जस्तो फिल गराउनु भयो। मलाई त्यसमा फ्यामिली जस्तै लाग्यो मलाई, यहाँ नेपालको फ्यामिली को हो भन्दा उहाँहरू हो, उहाँहरू हो होइन। सो यो मेरो राम नाम सत्य फिल्म मेरो डेब्यू हो, एकदमै नर्भस पनि छु र हजुरहरूले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ र इन्टरनेसनली जाओस् भन्ने पनि छ हाम्रो मुभी। र त्यही हो, thank you so much to everyone भन्न चाहन्छु।
अहिले चाहिँ सधैँ मैले त्यो भन्ने गर्छु होइन, ओरिजिनल ग्याङ्स्टर भनेर होइन, फेरि फिल्ममा मात्रै, फेरि म एक्सन हेर्दा चाहिँ। र यो प्रोजेक्ट चाहिँ मलाई चाहिँ एप्रोच गर्नुहुने हाम्रो आदरणीय दाइ माइकल सन्दाईलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ मैले म्युजिक भिडियोमा धेरै काम गरिरहेको थिएँ र अहिले यो ट्रेलर हेरिरहँदा एकदमै ओभरवेल्मिङ एकदमै भइरहेको छ होइन। जब दाइले मलाई यो म्युजिक के अरे भिडियो के अरे सरी फिल्मको लागि चाहिँ एप्रोच गर्नुभएको थियो, ठ्याक्कै मेरो भोलि चाहिँ मेरो अर्को सुट, मैले लगभग दुईवटा सुट मैले कन्टिन्यू राखेको थिएँ मेरो होइन। जब दाइले भन्नुभयो होइन, अब यस्तो दमदार फिल्म आएको छ, छोड्नु पनि सकेको छैन, अनि म्युजिक भिडियोमा पनि म कसरी भन्ने होला भनेर चाहिँ मैले हाम्रो उताको प्रड्युसरलाई चाहिँ सरी भनेर म रातारात भागेँ हो चितवनको लागि होइन। र त्यही हो, यति।
सँगसँगै यो चलचित्रमा अभिनय गर्दाखेरिको आफ्नो अनुभव, अनुभूति अब चाहिँ सुपुष्पा भट्ट।
नमस्कार सबैजनालाई, यहाँसम्म आइदिनु भयो हाम्रो ट्रेलर रिलिजको इभेन्टमा, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। फर्स्ट अफ अल एक्सपिरियन्स भन्दा पनि म thank यूबाट स्टार्ट गर्न चाहन्छु है। Thank you to my director first of all त होइन, माइकल दाईले चाहिँ मलाई यस्तो राम्रो क्यारेक्टर दिनुभयो ट्रस्ट गरेर, अनि मैले गर्न सकेँ कि भन्ने लाग्छ होइन कता कता। त्यही भएर thank you Michael दाई र हाम्रो प्रड्युसर टिमहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति राम्रो टिममा काम गरेँ मैले, विराज दाई, सुशील, अब दिव्यादेखि लिएर हाम्रो सबैजना एक्टर सुधीर होइन, सबैजनासँग नयाँ नयाँ एक्सपिरियन्सहरू मैले कलेक्ट गर्न पाएँ उहाँहरूसँग काम गरेर चाहिँ। र एक्सपिरियन्स चाहिँ भन्नुपर्दा एक्सन मुभी यो लेभलमा यतिको एक्सन मुभी चाहिँ अब हुन्छ नि मा चाहिँ काम गर्ने मौका चाहिँ पाएको थिइनँ। अब पाएँ मैले होइन। कति धेरै गाह्रो हुन्थ्यो एक्सन मुभी एभ्री डे क्या अनसेट मैले सबजनाको मेहनतहरू यति देखिरहेको हुन्थेँ होइन। त्यसरी मैले काम गर्दाखेरि चाहिँ यसरी अहिले ट्रेलर आयो, रिलिज भयो होइन। त्यो काम मैले यहाँ मेहनत यहाँ सबै देखियो, हजुरहरूले पनि कस्तो मजाले हुटिङ गरिरहनु भएको थियो, ताली बजाइरहनु भएको थियो होइन। अनि एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई। पहिलाको दुईवटा गीत अनि टिजरहरूको लागि पनि तपाईँहरूले गरेर नै प्रचार प्रसारमा पनि धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद तपाईँहरूलाई। अब हाम्रो के भन्छ फिल्म
प्रमाणित गर्दै जानुभएकी दिव्या रायमाझी।
दिदी बिचमा बस्नु न। ए मलाई खिच्न सजिलो हुन्छ कि भनेर।
शिवलाई छेकियो
म यस्तो गरिदिन्छु ल।
हेलो, नमस्ते सबैजनालाई। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म त एकदमै एक्साइटेड थिएँ होइन, हाम्रो रिलिज डे पनि आउँदैछ राम नाम सत्यको, तर आज हाम्रो यो ट्रेलर हेरेर म अझै बढी एक्साइटेड छु। मैले चाहिँ यो चलचित्रमा चाहिँ पहिला गरेको भन्दा अझै च्यालेन्जिङ रोल थियो मेरो होइन। अनि म कुनै कुनै पार्ट त म कसरी गर्ने होला भनेर एकदम डर पनि लाग्थ्यो, तर थ्याङ्कफुली म एकदमै ब्लेस्ड भएँ माइकल सर जस्तो डिरेक्टरसँग काम गर्न पाएर होइन। अनि उहाँले गर्दा म यस्तो सहजताको साथमा मैले काम गर्न सकेँ। So thank you so much भन्न चाहन्छु म। अनि I would also like to thank होइन मेरो को स्टार्स सुशील, सुपुष्पा दी, विराज सर, जोसँग मैले स्क्रिन सेयर गर्न पाएँ। कहिले पनि फिल्म लाइक हुन्छ नि सुट गरेको काम गरेको जस्तो फिल भएन, जहिले पनि एकदम रमाइलो माहौल थियो। सो एकदमै बेस्ट फिल गरिरहेको छु म। अब बाँकी त अब चैत्र 27मा आउने नै छ, हजुरहरू आएर सपोर्ट गर्नु होला।
गरेको उदाउँदो एक्सन स्टार पनि हुनुहुन्छ सुशील श्रेष्ठ। अब हामी सुशीलजीका कुरा सुन्छौँ।
दाइ यहाँ बिचमा बस्नु न। हो यहाँ हो त्यो
नमस्कार सबैजनालाई। फर्स्ट अफ अल त तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै मनैबाट धन्यवाद।
धेरै भयो।
फर्स्टमा म चाहिँ धन्यवाद माइकल दाईलाई दिन चाहन्छु, हाम्रो डिरेक्टर सरलाई। उहाँले मलाई यो पात्रको लागि सम्झिनु भयो। अनि हामी सुटिङको अनुभव सुनाउनु पर्दा एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ। तपाईँहरूलाई थाहा नै छ, सुटिङ 60, 65, 70 दिन, अलमोस्ट 70 दिनै भयो नि, अलमोस्ट 70 डेज भयो। र त्यो दिन कसरी गयो नै थाहा भएन। र त्यो सुटिङको क्षण यति जाँदा पनि हामी एउटा एज अ गार्जेन माइकल दाई र विराज दाईले हाम्रो गार्जेन भएर अगाडि हामीलाई धेरै मद्दत गर्नुभयो सुटिङको बेला। र यही नै हो, अब चैत्र 27 गते हाम्रो चलचित्र राम नाम सत्य आउँदैछ। आशा छ तपाईँहरूले जसरी अगाडिको हाम्रो गीतहरू, टिजरहरूलाई दर्शक सामु पुर्याइदिनु भयो, यसरी नै ट्रेलरलाई पनि माया गरिदिनु हुनेछ। र चैत्र 27 गते राम नाम सत्य हेर्न नभुल्नुहोला। धन्यवाद।
नेपाली चलचित्र क्षेत्रको एक्सन स्टार, सुपरस्टार एक्सनको खानी आदरणीय विराज भट्ट।
नमस्कार, यहाँ उपस्थित सबैजना हाम्रो पत्रकार साथीभाइहरू, यो सिनेमाका टेक्निसियनहरू, कलाकारहरू, प्रोड्युसरहरू सबैलाई धन्यवाद छ। राम नाम सत्य झन्डै लामो समय पछाडि अब हामी
कसको फोन आएको
थिएटरमा रिलिज हुँदैछ चैत्र 27 गते। समय लाग्यो, एउटा राम्रो सिनेमा बनाउनुको लागि समय लाग्छ पनि। र यसको गाना, ट्रेलर पनि आइसकेको छ। हामी यहाँ कुरा गर्दै गर्दा युट्युबमा ट्रेलर आइसकेको छ। गाना, दुईवटा गाना र टिजर जसले चाहिँ नि दर्शकहरूले अत्यधिक रुचाइदिनु भएको छ र त्यसमा हाम्रा पत्रकार साथीभाइहरूको अहम भूमिका रहेको छ। अब ट्रेलर हेरौँ, ट्रेलरले के गर्छ, त्यस पछाडि मेन भनेको त हाम्रो सिनेमा थिएटरमा यो चैत्र 27 गतेदेखि रिलिज हुँदैछ। अब हाम्रो पर्खाइ भनेको दर्शकको प्रतिक्रिया हो। हामी आशावादी छौँ। धन्यवाद।
माइकल सरलाई।
यहाँ त्यो माइक आउँदा त क्वेसन सक्यो के हो? त्यो ट्याग स्याग पाएको अलिअलि त सुनेको थिएँ, खै के हो?
एक्सन स्टारको ट्याग हजुरले पाइरहेको थियो, अहिले अब हजुरकै छोरा समीर भट्टले पनि पाउनु भइरहेको छ।
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? धरानबाट लिएर आएर मैले होइन नि। होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिन मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि होइन। हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन, होइन, त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ, योभन्दा अगाडि पनि एक्सन फिल्महरू आए, परिवर्तन फिल्म पनि आयो, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछ? किनभने बारगाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ विराज भट्टको कस्तो एक्सन देख्न पाउँछ?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। न कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले तिनजना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राखे 8-10वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र राम नाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्। तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ। म कहाँबाट स्टोरी थाहा हुन्छ? मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन। सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने, यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो होइन।
ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ, त्यो चाहिँ
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब राम नाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जर्नलको टिजर ट्रेलर बनाउँछौँ, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखिएको हो, तर सिनेमाभित्र सबै कुराहरू छ, रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
विराज दाइ, यसमै सोधेँ मैले, यो फिल्मको दुईवटा गीत रिलिज भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छ होइन, कोसँग बढी एकदम रमाइलो भयो नाच्दा
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सियोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको छ है तपाईँको आफूभन्दा धेरै नै सानो नातिनी जस्तो छ।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङ्गै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि।
ओ सही हो।
मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि। त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, सानो पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन। के भन्नु हो मलाई होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ। म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यो चाहिँ मृग, यो त खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है। राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्। त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन। तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघहरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
दाइ, बाघकै कुरा गर्दाखेरि तपाईँसँगै डराएर दुईवटा फिल्मले चाहिँ आफ्नो रिलिज डेट सारेको भन्ने बजारमा हल्ला छ।
ल।
अब होइन, बाघै भएर त कहाँबाट डराउँथेँ होइन
ए रेखा दिदीले सार्नुभएको हो।
नेपाली। अब यसमा सिनेमाहरू आउनेवाला त थियो। हेर्नुहोस्, हामीले जतिखेर यो सिनेमाको रिलिज डेट हामीले सुरुदेखि नै राखेका थियौँ।
सार्नुभयो।
राम नाम सत्यको हाम्रो सुमुहूर्तकै बेला चाहिँ हामीले फर्स्ट लुकमै चाहिँ नि एउटा पोस्टर रिलिज गर्दाखेरि नयाँ वर्षमा आउने भनेर राखेका थियौँ। त्यस पछाडि धेरै सिनेमाहरूले नाम पनि आफ्नो आफ्नो उनीहरूले पनि रिलिज गर्ने कुराहरू गरेका थिए। अब फाइनली को कसरी किन सर्यो अब त्यो कुरा त मलाई थाहा भएन, उनीहरूको कुरा हो। राम्रै छ, हामी उनीहरू कुनै फिल्म सिनेमा आएको भए पनि हाम्रो फिल्म रिलिज नै हुन्थ्यो, नआउँदाखेरि पनि रिलिज नै हुन्छ। अब अहिले सोलो जस्तो हुँदाखेरि राम्रै लागेको छ।
ल होइन होइन बिराज दाइ, अहिले चाहिँ बालेनको सरकार आएको छ होइन, अहिले त्यही सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले, अहिलेको नयाँ सरकारलाई, बालेन दाईको सरकार?
जसरी सबैले हेरेका छन् देशका जनताहरूले, त्यसरी मैले पनि त्यसरी नै हेरेको छु।
हजुर, बालेन दालाई बाघ भनेका हुन्छन् होइन, हजुरलाई पनि बाघ भनेको छन्, अनि टेलरमा हेर्दाखेरि लास्टमा बाघ कराएको थियो कि होइन?
शिवलाई धेरै धेरै धन्यवाद। पछाडिबाट निशा बहिनीको प्रश्न आइरहेको थियो, कृपया निशा।
ए ल ल ल, हेत्तेरिका बिचमा बोलिहाल्नु भयो।
के आउने थिएन नेपाली, सो बिस्तारै नेपाली सिक्दै सिक्दै योसम्म आइपुगेँ र फिल्मको अफर पनि आयो होइन। सो त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
होइन, यता दिलीप दाई तपाईँको साथी होइन, दिलीप रायमाझी, अनि उहाँको छोरीसँगै यसपटक मौका मिल्यो, तपाईँको साथी, तपाईँहरू बिचको एउटा बन्डिङ चाहिँ बुझ्न मन लाग्यो क्या मलाई होइन। सेटमा के नाता सम्बन्ध जोड्नुहुन्छ तपाईँहरू होइन, सेटमा हुँदाखेरि थोरै केही अनुभव छ, केही पुरानो स्मरण छ भने दिव्यासँगको तपाईँले त्यो पनि सेयर गरिदिनु होला र दिव्याजीले पनि केही भन्नु होला।
होइन, अब हाम्रो दिलीपजीसँग त मैले थुप्रै सिनेमाहरूमा काम गरेँ होइन। उहाँ चाहिँ नि राम्रो कलाकार, त्यो बेलाको धेरै राम्रो कलाकारमा हुनुहुन्छ उहाँ, राम्रो, सबभन्दा राम्रो नाच्ने, सबभन्दा राम्रो एक्टिङ गर्ने होइन। र उहाँसँग यसपालि चाहिँ मेरो भेट पनि भएन, तर दिव्यालाई म सोधिरहन्थेँ दिलीपजी के छ, कसो छ, कता छन् भनेर। र बाँकी यो राम नाम सत्य गर्दाखेरि दिव्यासँग मेरो भएको सिनहरूमा चाहिँ मैले उसलाई अलिकति सपोर्ट गर्थेँ, यसरी गर भनेर। र दिव्याले पनि साह्रै राम्रोसँग मेहनतका साथमा काम गरेको छ। त्यो भोलि चैत्र 27 गते तपाईँहरूले थिएटरमा देख्नु पनि हुनेछ होइन। त्यही नै हो भन्नुहुन्छ के अरे, त्यही भने जस्तो लाग्छ मलाई। हो।
दिव्याजीको सुन्नु न, यही उहाँसँगको स्मरणहरू बाल्यकालदेखिको के छ?
अब बिराज सरलाई त मैले बच्चैदेखि देखिरहेको हो होइन बिग स्क्रिनमा। अनि सुरुमा चाहिँ डर लागेको थियो, ला कसरी उहाँसँग एक्ट गर्ने होला भनेर साह्रै डर लागेको थियो, किनकि उहाँसँग सिन्सहरू पनि इन्टेन्स सिनहरू थियो, गाह्रो सिनहरू थियो होइन। तर सरप्राइजिङली उहाँलाई भेट्दाखेरि उहाँ यस्तो सफ्ट हार्टेड मान्छे हुनुहुँदो रहेछ, जुन स्क्रिनमा देखिन्छ नि एकदमै उहाँ एकदम स्ट्रङ, लाइक स्ट्रङ त हुनुहुन्छ, I mean like हुन्छ नि त्यो पर्सनालिटी स्ट्रङ खालको, तर इन पर्सन चाहिँ उहाँ एकदम सफ्टी हुनुहुँदो रहेछ। अनि मलाई एकदमै हेल्प गर्नुभयो त्यो सिन्सहरूमा पनि, एकदम गाइड गर्नुभयो। So I'm very thankful sir, Viraj sir सुरुदेखि नै। हजुर।
होइन, खास आयुषलाई सन्चो नभएर हो, किनभने चाहिँ आयुषले गर्दा अलि हामी सार्ने पनि कुरा गरिरहेको थियौँ, फेरि सिनेमा पनि नजिक आइसकेको, बरु आयुषको चाहिँ पर्सि आइतबार चाहिँ गरौँला, अलिक ठिक भएपछि भनेर हामीले आयुष आउन सकेन।